यहाँ पो हो त मेन है। उफ। यस्तो बनाएर छ नि, राम्रो रहेछ त। यो पानी कहिले सुक्दैन?
यो त कैयौँ कुवा पानी सबै सुकेर गयो, यो सुकेको छैन। यहाँ चाहिँ सेती देवी सेती नागको वासस्थान भएको हुनाले सेती नागको वासस्थान
तपाईँ यहाँबाट बोल्नुहुन्छ।
भएको ठाउँ।
यो बत्ती बलिरहन्छ अहिले?
यो बत्ती अखण्ड बत्ती हो। यो निभाउँदैन।
निभ्दैन कहिले नि?
यो निभ्यो भने अर्को फेरि भएर हुन्छ, निभ्यो कुनै हावाले केही चेकिया छ, चेक्न त होइन सबै पार्छ, तर फेरि निभ्यो भने पनि अर्को अखण्ड बलिरहन्छ।
यो कुण्ड कहिले नि सुक्दैन होइन त?
पानी कहिले सुक्दैन।
अनि यसको वास्तविक मान्यता के हो नि?
यसको वास्तविक मान्यता भनेको यो अब सेती देवी जलकुण्ड, सेती देवीको उद्गम स्थल यहीँ। यहीँ हुँदै अब माथि अब हामीले चाहिँ माथि शिरमा पूजा गर्न लाग्यो। यहाँ चाहिँ पुरानो वासस्थान हामीले चाहिँ जगेर्ना गर्नुपर्छ यहाँको।
जस्तो तपाईँको यो पुजारी भनौँ न, यो मन्दिरको व्यवस्थापनको अध्यक्ष भएको हिसाबले तपाईँलाई यहाँ के गर्दै हुन्थ्यो जस्तो लागेको छ भन्नुहोस् त?
यहाँको अब यो किनकि मान्छेको धेरै भक्तजनहरूको आस्था छ यहाँ। आस्था भएकोले मान्छेहरू धेरै आउँछन्, तर हामीलाई यहाँ बाटो विकट छ। बाटो राम्रो चाहिँ यहाँ पिच भएर चाहिँ बाटो चाहिँ राम्रो बनाएर यहाँको मन्दिर बनाएर यो जलकुण्डलाई चाहिँ संरक्षण गरेर यहाँ चाहिँ अलिकति भक्तजनको ओहोरदोहोर गर्नलाई सजिलो बनाउनु पाए यहाँको चाहिँ।
यो तपाईँलाई यो कुण्ड छ नि, यो कुण्डलाई चाहिँ मजाले चाहिँ यो पानी चुहाट गरेर नजाने होइन, यो पानी चुहाट गरेर नगएर यहाँ जलकुण्डमा चाहिँ स्नान गर्ने ठाउँ बनाउन पाए हुन्थ्यो जस्तो लाग्छ, लाग्दैन हजुर?
लाग्छ एकदम, त्यो त हजुरले
जस्तो जलकुण्डमा स्नान गरेर
कुण्ड भनेपछि मान्छेको सोचाइ के भने
कुण्डमा स्नान गर्न पाउने हुन्छ मान्छेको इच्छा। स्नान गरेर चाहिँ यहाँ मन्दिरमा चाहिँ पूजा गर्ने एउटा व्यवस्थापन गर्न पाए तपाईँको इच्छा त्यति होइन त?
पूजा गर्न मिल्छ। हजुर, एकदम त्यो।
भोलि तपाईँले लिएर जाने नि केही होइन, अरू यो मैले एउटा जस्तो तपाईँले चाहिँ मैले यस्तो गरेको थिएँ, यहाँ पहल गरेको थिएँ भन्ने हजुरको इच्छा होइन त?
चिनारी एउटा हस्तान्तरण गर्ने। यहाँको चिनारी भावी पुस्तालाई हस्तान्तरण गर्ने।
यति हामी त के हो त, लिएर जाने त केही होइन।
केही होइन, यो त भावी पुस्ताले यो यस्तो रहेछ है ठाउँ भनेर चिनारी बनोस् यो ठाउँ, किनकि पर्यटकीय स्थल बन्छ यो ठाउँ। यो ठाउँ अब यति गरिसकेपछि यहाँको जलकुण्ड संरक्षण यहाँदेखि यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ सेती देवीको वाहन हामीले यहाँ कुनै कुदेर बनाएको होइन, हेर्नुहोस्।
हजुर।
प्रत्यक्ष टाउको त्यहाँ देवीको वाहनको त्यहाँ टाउको बाघ त्यहाँ हेर्नुहोस्, हेर्नुहोस्।
उयो उयो टाउको उयो हो।
हजुर हो, प्रत्यक्ष त्यहाँ कसैले ढुङ्गाले कुदेर बनाएको होइन, आँखा हेर्नुहोस्, त्यहाँनिर रङ हेर्नुहोस्।
ल साथीहरू, यो चाहिँ सेती देवीको कुण्ड, यो चाहिँ नागको टाउको बनाएको छ देवीको, यो नाग कुण्ड है हजुर, यो हेर्नुहोस् है।
प्रत्यक्ष डिटो। जलकुण्ड यता यता छ।
यतापट्टि छ।
यो चाहिँ सेती देवीको बाघ।
सेती देवीको वाहन है, बाघको चाहिँ है मित्रहरू, यो हेर्नु होला।
प्रत्यक्ष शिलामा अवस्थित छ यो। होइन,
सबैले यो चाहिँ हेरिदिनु होला, जति पनि हाम्रो सम्पूर्ण दर्शक जति नै हुनुहुन्छ, यसको लागि मेरो पहल रहनेछ।
मान्छेको
र म अहिलेको चाहिँ सिन्धुली क्षेत्र नम्बर 2 का सांसद हुनुहुन्छ आशिष गजुरेल, उहाँलाई यहाँ ल्याएर भिजिट गराउने छु। र उहाँलाई यो ल्याइसकेपछि उहाँको यहाँ कति लाग्छ हाम्रो यहाँको लागि बजेट त्यो छुट्याउन लाउने छु। र यहाँनिर चाहिँ एउटा बस्न मिल्ने होइन, अझ मिल्यो भने चाहिँ हामीले चाहिँ यो तलतिरतिर चाहिँ अझ हामीले के सोचेका छौँ भनेदेखि यो हामी रुखहरू बिरुवाहरू हामी केही माख्दैनौँ, अझै हामी फलफुलको बिरुवा लाउँछौँ, केरा आँप कटहर होइन, धार्मिक एउटा यहाँ बस्न मिल्ने तरिकाले मान्छे आएर टाढाबाट आउने मान्छेहरूलाई बास बस्न मिल्ने, यहाँ खाना बस्न मिल्ने, तलबाट चाहिँ प्रतीक्षालय बनाएर अनि त्यस पछाडि यहाँ तलबाट हामीले पानी तानेर लिएर आउँछौँ बरु यहाँ होइन।
धार्मिक यो बाटो ठ्याक्कै त्यो
अनि हामी चाहिँ यो बाटोलाई चाहिँ उतो घुम्तीमा जोड्ने हाम्रो प्रयास रहनेछ। अब हाम्रो कति सक्षम रहन्छौँ। अब हामी देवी, हाम्रो सेती देवीसँग प्रार्थना गर्छु म, मेरो यो चाहिँ मेन मैले बोलेको वचन पुरा नभइकन मेरो नि मृत्यु नहोस्, सेती देवीसँग म आज प्रार्थना गरेर माग्छु। र मेरो मेन उद्देश्य भनेकै अब यो बाटोलाई चाहिँ हामीले त्यहाँ जोड्ने, त्यताबाट नि आउने मान्छे यहाँ आउन पाउने, यताबाट आउने मान्छे पनि आउन पाउने, र यहाँ चाहिँ एउटा एकदमै चाहिँ धार्मिक स्थल बनाउने चाहिँ मेरो सोच छ।
र म उहाँसँग अहिले भर्खरै पनि कुराकानी गर्नेछु हाम्रो आशिष गजुरेलसँग। र यो भिडियो पनि लगेर म आशिष गजुरेल सामु पुऱ्याउनेछु। मित्र, मैले चाहिँ जुत्ता लाएर गएछु, माफ, मैले थाहा भएन। जय होस्। अनि यो चाहिँ मैले अहिले भर्खर मित्रको अगाडि पनि कुरा गर्नेछु र यो विषयमा चाहिँ हामी अहिले सेती देवीको चाहिँ मेन जलकुण्डको यो माथि चाहिँ तपाईँको थापना मात्रै गरे हो, मेन चाहिँ यो है, मेन चाहिँ यो भनेर बुझ्नु पऱ्यो है मित्रहरू। मेन चाहिँ यो, यहाँ आउनुभयो भने मात्रै यो जलकुण्ड हेर्नुहोस् त ल, यो कहिले सुक्दैन। तपाईँहरू ल हेर्नुहोस्, यस्तो ठाउँमा यो पानीको यो जलकुण्ड सुक्दैन। हामी यहाँ स्नान गर्ने ठाउँ बनाउँछौँ तपाईँहरूलाई, यो हाम्रो बाचा भयो ल है त। यति भन्दै आजलाई म बिदा हुन्छु। हस्त नमस्ते।